Guys, welcome to my new vlog. स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। आज पनि हामी भम्का खेल्न आइसकेको छौँ। आज चाहिँ बुढी गण्डकीको भल छ र बुढी गण्डकीकोमा चाहिँ सेतो भल, सेतो माछा बढी लाग्ने चान्स हुन्छ, देख्न सक्नुहुन्छ। पानी पनि हिजोको भन्दा लगभग लगभग 2 हात जति माथि आइसकेको छ। पानी अझै पनि बढ्ने क्रममै छ र पनि हामी चाहिँ माछाको टार्गेट पानी हुने परिरहेको। हेरौँ फर्स्ट कतिवटा माछा पर्छ। सेतो माछा लाग्छ भनेको त काँडै पो लाग्यो त यार फर्स्टमा त। एउटा सेतो पनि आएर रहेछ। फेरि पनि एउटा असला चाहिँ परिसक्यो। तर यो भलमा सेतो माछाको हुरी लाग्नु पर्ने यार, कहाँ गयो हुरी? ठुलो सेतो लाग्न थाल्यो है, मसिनो लाग्यो, कहाँ गयो ठुलो सेतो? यहाँ एउटा लागिरहेको छ, हुरै लागेन। सो फाइनल गाइस, यहाँसम्म चाहिँ हामीले 4 बजीबाट पारिसकेको छौँ। अब हामी माथिको तालमा खेल्छौँ, हेरौँ कतिको लाग्छ माथिको तालमा। हजुरहरू चाहिँ भिडियो हेर्दै इन्जोय गर्दै गर्नुहोला।
ओए।
सो फाइनली गाइस, यहाँ माथि आइसकेपछि चाहिँ एउटा जलकपुर लागिसकेको छ हाम्रो जाल भम्कामा, देख्न सक्नुहुन्छ। र दुई तिनवटा ल एउटा त झर्दै र यता पनि एक एकवटा चाहिँ लागेको छ। यो एक दुईवटा एक दुईवटा चाहिँ लागेको थियो। यहाँ माथि चाहिँ अघि यो चाहिँ सानसानो सानसानो लागिरहेको थियो, यहाँ आएर चाहिँ एउटा 1.5 औँलेको लागिसकेको छ जलकपुर, देख्न सक्नुहुन्छ। र योभन्दा पनि ठुलो ठुलो माछा अझै हजुरहरूलाई झिकेर भिडियो मार्फत देखाउने छु। एउटा पाखामै आएर झर्दै।
ल है सुशील दाइले अब चाहिँ ल्यायो माछा। ल ल है, खतरा खतरा। ल म्या।
हुले एकैचोटि पऱ्यो क्या।
सो गाइस फाइनली यहाँ माथि आइसकेपछि चाहिँ यो होलको टाउकोमा चाहिँ हामीले दुईवटा कत्ले झिकिसकेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ अघिकोभन्दा ठुलो हो, यो चाहिँ दुई औँलीको हाराहारी छ त्यो चाहिँ। र यसको हुल अझै पनि छ कि हामी फेरि फेरि यो माछा टिपेर हान्न जानेछौँ। र आज धेरै पातलो हुन्छ यार माछा है।
काँडै नि परेर रहेछ त।
काँडै यसको हुल झिक्न पनि कहाँ छ त यार।
ल फेरि राफ्टिङ टोली पनि आइसकेको छ। कता उरा आएको त।
सो फाइनली गाइज यहाँ चाहिँ एक हुल चाहिँ लागिसकेको छ, थोरै भए पनि सबै डेढ औँलेको हुल छ। र अब चाहिँ हामी यो चाहिँ हाम्रो एन्डिङ पोइन्ट हो। अब चाहिँ हामी माथि यो पुलमुनि एकछिन गएर जिस्काउँछौँ र त्यहाँ पुलमुनि चाहिँ कतिको माछा लाग्छ भिडियो मार्फत देखाउने छु। र सो आज राफ्टिङ पनि चल्ने रहेछ। तिनवटा बोट हो,
तिनवटा होला।
एउटै हुल हेर, एउटै उत्रै उत्रै नापेर परेको छ।
छोरा छोरी नाति पलाती सबै होला। एउटा चाहिँ हात परो बल्ल।
सो फाइनली गाइज अब यो चाहिँ हाम्रो लास्ट एरिया हो। हेरौँ यो लास्ट एरियामा कतिको माछा लाग्छ।
ल पऱ्यो बल्ल। तिनवटा लास्ट दाउमा तिनवटा।
फाइनल गाइज आज चाहिँ हिजो अस्तिको जस्तो गरेर माछा खासै लागेन र पनि लास्ट सर्टमा चाहिँ हाम्रो चारवटा परिसकेको छ। र फेरि पनि यसरी नै हामी घम्का खेल्न आयौँ भने हजुरहरूलाई भिडियो मार्फत देखाउनेछौँ। र आज चाहिँ ठिकै माछा पऱ्यो, पाउँदै पाएको पनि होइन। फाइनल गाइज, आजको लागि पनि भिडियो यति नै। सो आज पनि खेल खेल गरेर यति चाहिँ हामीले मारिसकेको छौँ र फेरि पनि यसरी हामी भङ्गा खेल्न आयौँ भने हजुरहरूलाई भिडियोमा देखाउने छु। आजको लागि पनि भिडियो यति नै, बाई बाई।